भनेर चाहिँ आज कलौटे भनेर चिन्ने चाहिँ तपाईँको सचिन परिवारले गर्दाखेरि चिन्यो भने आज त्यही सचिन परिवार चाहिँ बिरामी छ भन्दाखेरि अलिकति दुःख लाग्ने कुराहरू हो हैन। हिजोको दिनमा यो सचिन परिवारको गीतहरू कतिले सुने, कति भाइरल भएको छ हैन। अब कतिले तपाईँको कलौटे को हो भन्ने नै थाहा थिएन भने त्यही सचिन परिवारले गर्दाखेरि आज कलौटे सचिनको बाउ भनेर चिनाएको छ भने अब यो छोरा बिरामी छ अहिले यो अवस्थामा छ भनेर सुन्दाखेरि सबैलाई दुःख लाग्ने कुरो हो। त्यो चाहिँ किन बिरामी भयो, कसरी बिरामी भयो भन्ने खालको कुराहरूमा चाहिँ हामी अलिकति छौँ होइन।
हजुर, अघि भर्खर तपाईँले टिचिङ अस्पतालका त्यहाँ प्रशासन होइन डाक्टरहरूसँग पनि कुरा गरिरहनु भएको थियो नि त फोनमा, भनेको के रहेछ उहाँको पछिल्लो अवस्था, के भइरहेको रहेछ? केही समय अगाडि उहाँ ग्रिन सिटी हस्पिटलमा उपचार भएपछि ठिक भयो है, अब सचिनजी फेरि पहिलेको जस्तै गायन क्षेत्रमा फर्किनुहुनेछ भन्ने आशा धेरैले राख्नु भएको थियो, तर एकाएक फेरि बिरामी भयो भन्ने कुरा थियो। यो हामीले तपाईँलाई जानकारी गराएपछि ल म एकचोटि बुझ्छु नि त त्यहाँ प्रशासनमा के भएर रहेछ भन्ने कुरा थियो, के भएर रहेछ सर, अहिले कन्डिसन कस्तो रहेछ?
हजुर, होइन अहिले सचिन परिवारको बुझाइअनुसार चाहिँ तपाईँको निमोनिया बिग्रेको भन्ने कुराहरू छ होइन। पहिला पनि पेट बिग्रेको होइन, त्यो पनि निमोनियाकै कारणले हो।
हजुर।
तपाईँको चिसो त्यो शरीरलाई राम्रोसँग चाहिँ ऊ नभएपछि त्यो पेट बिग्रियो, त्यही पेटले गर्दाखेरि अहिले चिसोले गर्दाखेरि निमोनियाले गर्दाखेरि उसलाई गाह्रो भएको छ भन्ने कुराहरू छ। यो निमोनिया बिग्रिसकेपछि अब हामीले धेरै कुराहरू केयर गर्नुपर्ने हुन्छ।
यति बेला फ्रेममा देखिराख्नु भएको छ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्ष विशाल मोक्तानजी हुनुहुन्छ। सचिन परियार जो यति बेला टिचिङ अस्पतालमा उपचाररत हुनुहुन्छ, आइसियुमा उहाँको उपचार भइराखेको छ। सम्भवतः यो संस्था र उहाँको व्यक्तिगत रूपबाट केही सहयोग रकम लिएर हामी अस्पताल जान्छौँ भन्ने भइसकेपछि हामी भिडियो तयार गर्दैछौँ। स्वागत गरेँ सर।
नमस्ते।
हजुर, तपाईँको संस्थाले सामाजिक क्षेत्रमा त काम गरि नै रहेछ होइन। अब सचिन परियार जो बाल गायकका रूपमा निकै चर्चित हुनुहुन्छ, धेरै दर्शक श्रोता आम विश्वभर रहेका नेपालीको सद्भाव छ, माया छ, आशीर्वाद छ होइन।
हजुर,
सचिनलाई अब हामी पनि थोरै सहयोग गर्छौँ कि भन्ने कुरा आइरहेको छ। यो यसलाई जोडौँ थोरै, अनि त्यसपछि थप कुरा गरौँ ल।
यसमा चाहिँ तपाईँको के छ भने सचिन परिवारको विषयवस्तुमा कुरा गर्नुपर्दाखेरि अब एउटा सचिन परिवारलाई जो परिवारले जन्म दियो सचिनलाई होइन, अब त्यो बाआमाले जन्म दिनुभयो, जन्म दिए अनुसारले उसले संसारलाई चिनायो बाआमालाई के।
हजुर हजुर।
बाआमाले यो संसारमा धरती दिनु त भयो, तर सचिन परिवारले चाहिँ संसारलाई चिनायो कलौटे फलाना भनेर चाहिँ आज कलौटे भनेर चिन्ने चाहिँ तपाईँको सचिन परिवारले गर्दाखेरि चिन्यो भने आज त्यही सचिन परिवार चाहिँ बिरामी छ भन्दाखेरि अलिकति दुःख लाग्ने कुराहरू हो होइन। हिजोको दिनमा यो सचिन परिवारको गीतहरू कतिले सुने, कति भाइरल भएको छ होइन। अब कतिले तपाईँको कलौटे को हो भन्ने नै थाहा थिएन भने त्यही सचिन परिवारले गर्दाखेरि आज कलौटे सचिनको बाउ भनेर चिनाएको छ भने अब यो छोरा बिरामी छ अहिले यो अवस्थामा छ भनेर सुन्दाखेरि सबैलाई दुःख लाग्ने कुरो हो। त्यो चाहिँ किन बिरामी भयो, कसरी बिरामी भयो भन्ने खालको कुराहरूमा चाहिँ हामी अलिकति छौँ होइन।
हजुर, अघि भर्खर तपाईँले टिचिङ अस्पतालका त्यहाँ प्रशासन होइन डाक्टरहरूसँग पनि कुरा गरिरहनु भएको थियो नि त फोनमा, भनेको के रहेछ उहाँको पछिल्लो अवस्था, के भइरहेको रहेछ? केही समय अगाडि उहाँ ग्रिन सिटी हस्पिटलमा उपचार भएपछि ठिक भयो है, अब सचिनजी फेरि पहिलेको जस्तै गायन क्षेत्रमा फर्किनुहुनेछ भन्ने आशा धेरैले राख्नु भएको थियो, तर एकाएक फेरि बिरामी भयो भन्ने कुरा थियो। यो हामीले तपाईँलाई जानकारी गराएपछि ल म एकचोटि बुझ्छु नि त त्यहाँ प्रशासनमा के भएर रहेछ भन्ने कुरा थियो, के भएर रहेछ सर, अहिले कन्डिसन कस्तो रहेछ?
हजुर, होइन अहिले सचिन परिवारको बुझाइअनुसार चाहिँ तपाईँको निमोनिया बिग्रेको भन्ने कुराहरू छ होइन। पहिला पनि पेट बिग्रेको होइन, त्यो पनि निमोनियाकै कारणले हो।
हजुर।
तपाईँको चिसो त्यो शरीरलाई राम्रोसँग चाहिँ ऊ नभएपछि त्यो पेट बिग्रियो, त्यही पेटले गर्दाखेरि अहिले चिसोले गर्दाखेरि निमोनियाले गर्दाखेरि उसलाई गाह्रो भएको छ भन्ने कुराहरू छ। यो निमोनिया बिग्रिसकेपछि अब हामीले धेरै कुराहरू केयर गर्नुपर्ने हुन्छ। यो निमोनिया बिग्रिनुलाई चाहिँ केयरफुल नभएको हो यो होइन। परिवारले अलिकति सचिन परिवारलाई सचिनलाई त्यति केयरफुल नगरेको अवस्था देखिन्छ। अब अहिले हामीले चाहिँ यो निमोनिया बिग्रिसकेपछि गलालाई एकदम गाह्रो हुन्छ, छाती प्रब्लम हो यो, छातीमा एकदम गाह्रो हुन्छ। भोलिको दिनमा हामीले सचिन जस्तो मान्छेलाई ब्याक सर्ने होइन, अगाडि बढेको हेर्न चाहन्छौँ हामी अझै पनि के। अब सचिन परिवारको त्यो कला छ, त्यो गला छ, उसको त्यो भोइस मिठो र छ होइन। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई उपचार गर्नुलाई सबैजनाले सहयोग गरेर जति सक्दो चाँडो उहाँको उपचार गरौँ। उहाँलाई चाहिँ फेरि पनि यो गायन क्षेत्रमा ल्याएर फेरि पनि उहाँको मिठो आवाज सुन्नु पाऊँ भन्ने खालको हाम्रो कुरा हो। त्यो भएर मैले पनि केही सानो सहयोग सचिन परिवार बचाउ अभियानमा उसलाई चाहिँ राम्रो चाहिँ उपचार होस् भनेर चाहिँ सानो सहयोग गर्नु खोजेको हो। ऊ जतिको मान्छे चाहिन्छ हामीलाई। यहाँ चाहिँ तपाईँको जस्तो छोरो त्यस्तो बाउ भइदिएन, त्यही बाउले दिएको जन्म दिएको छोरा हो त्यो भनी छोराले देश चिनायो भने बाउले देशले घृणा गर्ने काम गर्नुभयो क्या। अब म चाहिँ यही भन्छु कलौटेजीलाई, उहाँलाई देश विदेशले चिन्नु होला, उहाँलाई सम्मान गर्नु होला, त्यो ठाउँमा छ, तर देश विदेशले भन्दा पनि परिवारले सम्मान गर्ने बाउ चाहिँ बाउ हो होइन।
हजुर।
परिवारको
भनेको सचिनको रेखदेख राम्रो भएन, स्याहार सुसार राम्रो भएन होइन, विशेष त अझ उहाँको बुवा आमा त यति बेला सम्भवतः हुनुहुन्न होला होइन, उहाँ छोडेर जानुभएको भन्ने कुरा छ। खैर उहाँहरूको पारिवारिक मामला भयो त्यो कुरा। भनेको परिवारबाट चाहिँ उहाँको रेस्पोन्स राम्रो भएन, हेरचाह राम्रो भएन भन्ने तपाईँको गुनासो होइन?
मेरो गुनासो यही हो। परिवार अब अहिले त सचिन सानै छ नि त, उसले के खाने कस्तो लाउने उसलाई राम्रोसँग अझै पनि त त्यो थाहा छैन, आउँदैन पनि भने त्यो त केयर गर्नु पऱ्यो नि त। एउटा बाउको चाहिँ छोरो भइसकेपछि त्यही छोरोले चाहिँ उसलाई सब थोक दिएको छ नि त, आज नाम दिएको छ, अब दाम पनि दिएको छ भनौँ होइन। अब आज कलौटे कति प्रायः पत्रकार आफै बन्नुहुन्छ उहाँ होइन, हामीले हेर्छौँ फिल्ममा। अब उहाँ गायक पनि उहीँ हुनुहुन्छ, मोडल पनि उहीँ हुनुहुन्छ, सबै चिज उहीँ बन्दै हुनुहुन्छ भने, हिँड्दै हुनुहुन्छ भने त्यति बनाउने भने सचिन हो भने त्यो सचिनलाई चाहिँ उसले कलौटेजीले चाहिँ राम्रोसँग चाहिँ शरीरको उसले हेरचाह गरे भए, लुवाइखुवाइहरू लुवाइ के भन्छ लुवाइखुवाइको चाहिँ
लवाइ खवाइ
तपाईँको हेरचाह गरिदिएको थियो भने आज त्यो बच्चा त्यो अवस्थामा पुग्थेन होइन। यहाँ चाहिँ मेन कमजोरी चाहिँ के देखिन्छ भने बाउकै हेलचक्राइले गर्दा, परिवारकै हेलचक्राइले गर्दाखेरि सचिन परिवारलाई निमोनिया हुनु पुगेको हो मेरो विचारमा। अब उपचार आज उपचार त गर्ने ल ठिक छ, उपचार सबैजनाले सहयोग गरेर उठाएर उपचार गरौँला। उपचार भइसकेपछिको भोलिको दिनमा पनि बाबाआमाले केयर गर्दैन भने, उसको बाउले उसलाई चाहिँ केयर गर्दैन भने त औषधि ट्याममा खुवाइदिएन होइन। अब उसलाई चाहिँ कतिखेर उसलाई तातो चिसो चाहिन्छ, कतिखेर उसको शरीरले के मागेको छ भन्ने कुरो उसले गर्दैन भने त त्यो बच्चा त फेरि निमोनिया फैलिन्छ, उसको फर्केर आउँछ। त्यो अवस्थामा चाहिँ के गर्ने भन्ने कुरो चाहिँ अब डक्टरको, यो देशको, यो मिडियाकर्मीको, हाम्रो भन्दा पनि उसको बाउको हातमा छ क्या यो कुरा चाहिँ।
तर तपाईँले यस्तो भनिरहँदा उहाँको बुवाको तेजेन्द्र परियारले चाहिँ भनिराखेको कुरा चाहिँ के भने उहाँको अरू दुईजना सन्तान पनि छन् होइन, गाड जस्तो एकजना हामी दिनभरि कुरेर बस्छौँ होइन, हेरचाह त गर्छौँ, तर मलाई चाहिँ गाली मात्रै आयो भन्ने उहाँको त गुनासो छ नि त। फेरि तपाईँहरूले चाहिँ फेरि उहाँलाई एकरो पेलिरहेको स्थिति छ।
होइन यस्तो छ, उहाँले भनेको कुरो पनि ठिक हो, गाड जस्तो दुईजना परिवार बस्या छ भनेर बस्दिएर मात्रै भएन नि त होइन। उसको सचिन परिवारलाई शरीरमा के भइरहेछ, उसलाई तातो चिसो के चाहिरहेछ, उसलाई ट्याममा के खुवाउनुपर्छ, कुन समयमा औषधि दिनुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूले गरिदिनु भएन भने बसेर मात्रै केही पनि हुँदैन। मलाई लाग्छ कलौटेजीले सचिनजीलाई समय दिया जस्तो लाग्दैन। उहाँ त दिन रातै म दोहोरीतिर देख्छु, तपाईँको हाँसी मजातिर हिँडेको देख्छु म होइन।
ए भनेको समय दिएको जस्तो लाग्दैन तपाईँलाई?
मलाई त समय दिए जस्तो लाग्दैन। उहाँलाई समय दिने समय त खोइ होइन, उहाँ दोहोरीमा जानु कि मिडिया बनेर चाहिँ क्यामेरा बोकेर अरूको अन्तर्वार्ता लिन जानु कि होइन, उसले छोरा हेर्नु कि कसलाई हुन्। मैले भन्नु खोजेको छोरालाई नै हेरेर बसेर तपाईँको समस्या समाधान हुने होइन, आर्थिक पाटो हुन्छ होइन, घर परिवार पनि पाल्नु पर्यो, हेर्नु पर्यो, दुई पैसा कमाउनु पनि पर्यो, नकमाउने भन्नु खोजे होइन। तर फुल समय परिवार छोरालाई समय नदिए पनि केही समय चाहिँ छोरालाई समय दिएर जो परिवार उहाँको बच्चाको ठाउँमा छ, बच्चासँग छ, उहाँहरूलाई चाहिँ यसो गरे भनेर तपाईँको चाहिँ उसलाई तातो चिसोमा मात्रै केयर गर्ने हो क्या। उहाँलाई समाएरै राख्ने भन्ने होइन, 24 घन्टा आफूसँगै राख्ने होइन, तातो चिसोमा केयर गर्ने, खानपिनमा केयर गरिदिने, टाइम टेबलमा खानपिन दिने भयो भने त्यो मान्छे। अब योभन्दा अगाडि पनि हामीले एक दुईवटा भिडियो हेरेका थियौँ सचिन परिवारको, साह्रै दुःख लाग्यो, बाटोमा भेटेको अल्पत्र परेको अवस्थामा भन्ने कुराहरू आएको थियो। अब यो साँची हो, साँचो हो या झुटो हो त्यो त मलाई थाहा छैन, तर त्यो अवस्थामा चाहिँ अब उसले दिशा पिसा चाहिँ ओछ्यानमै उम्कायो भन्दाखेरि त शरीरले नै नदिएपछि त होइन, उसले उसको दिमागले गर्ने होइन नि त, शरीरले नै नदिएपछि उसको दिमागले पनि सोच्नु नसकेपछि बच्चाले त दिशा पिसा त गरिहाल्छ होइन। त्यो भएको कारणले केयरफुल, जस्तै बच्चाहरूलाई बाबाले केयरफुल गर्नु सकेन भने बच्चाहरू शरीर पनि राम्रो हुँदैन, ऊ फस्टाएर पनि जाँदैन, उसको के भन्छ सहन सक्ने शक्ति पनि गुमाएर जान्छ भन्ने लाग्छ मलाई चाहिँ।
सचिनमा अहिले भइराखेको त्यही अवस्था हो?
अहिले मैले बुझ्दाखेरि चाहिँ जस्तै बच्चाहरूलाई बाबाआमाले खानेकुरामा मैले देखेको 12 वर्षसम्म मतवालीहरूको त त्यो छैन, छेत्री बाहुनको हेर्दाखेरि अब यहाँ जातिमा गएँ होइन, यसको लागि सरी मैले भन्नुहुँदा छेत्री बाहुनको हेर्ने 12-15 वर्षसम्म बच्चाहरूलाई खाने र लुगा लाउने कुरा बाबाआमाले केयर गर्छ क्या। बाबु यहाँ आऊ म लगाइदिन्छु होइन, बाबु यहाँ आऊ पल्लो कोठामा खाऊ, के खान्छौ म खुवाइदिन्छु भन्ने खालको 12-15 वर्षसम्म चाहिँ हामीभन्दा अलिकति बुझ्ने अब विद्वान छेत्री बाहुनको चाहिँ त्यो केयरफुल गर्छ भने हाम्रो चाहिँ 12-15 महिनामै बच्चा ओछ्यानमा छोडिदिने होइन नि त, उसैले खान्छ उसैले लाउँछ भन्ने होइन नि त। सबै कुराको चाहिँ केयरफुल भनेको चाहिँ बाबाआमामै हुनुपर्छ। केयरै नपुगेको हो मेरो भनाइ चाहिँ सचिनजीलाई। यो कलौटेजीको अब उहाँको आफ्नो पारिवारिक समस्या हो, आफ्नो घरको कुरा हो, मैले बोल्नु नमिल्ने होला, तर पनि उहाँको हावभावले उहाँले छोरालाई समय दिए जस्तो मलाई लाग्दैन।
लाग्दैन है?
लाग्दैन।
तपाईँको यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको टिम नै जानुहुन्छ अब सचिनजीलाई भेट्न? के छ?
म जान्छु, यो हाम्रो टिमै जान्छौँ।
हजुर।
म साथसाथै सचिन र म कलौटेजीसँग पनि भेट्छु होइन। समस्याको समाधान आज देशले मलाई चिन्यो, दुई चारजनाले मलाई चाहिँ हाई हाई गर्यो भनेर त्यतातिर होइन कि परिवारले हाई हाई गर्नुपर्छ। म यतातिर चाहिँ उहाँलाई सम्झाउँछु पनि अलिकति। अब मेरो कुरा सुन्नुहुन्छ हुनुहुन्न, सुन्नु न, उहाँको कुरो हो, उहाँ त स्टार हुनुहुन्छ अहिले, चल्दो बल्दो होइन, भाइरल भइरहनु भएको छ होइन। उहाँ भाइरल हुँदै गर्दाखेरि हामीलाई त के चिन्थ्यो र, हामी त यो शान्ति उद्धार गर्ने देशको सेवा गर्ने मान्छेलाई त उहाँलाई त अब आम चेलीबेटीले सेवा गरिरहेछन् होइन। अहिले कति साथीहरूले चाहिँ कलौटेजी ओहो तपाईँ भनिदिएको छ ऊ हाई हाईमै छ, उहाँलाई पनि म सम्झाउन चाहन्छु। मेरो भनाइ चाहिँ के छ भने मैले सचिन परिवारको बाउ कलौटेलाई होइन कि सचिन परिवार जस्तो व्यक्ति हामीलाई चाहिन्छ, यो देशमा चाहिन्छ। एउटा नाबालक बच्चाले हेर्नुहोस् त उहाँको धुन अहिले पनि गुम्जिरहेछ होइन, उहाँले गाएको गीत अझै पनि बजिरहेछन् भने यस्तो गीत चाहिँ यो देशमा, यो हरेक देशमा बज्नुपर्छ, गुन्जिनुपर्छ। फेरि पनि उहाँ यो क्षेत्रमा, गायन क्षेत्रमा फेरि पनि आउनुपर्छ, आउने वातावरण बनाउनु पर्यो सबैजना मिलेर। सचिनलाई चाहिँ कसरी हुन्छ चाँडोभन्दा चाँडो उपचार गरेर उहाँको भोइसलाई राम्रो बनाउने कोसिस गर्नुपर्छ भन्ने मेरो यहाँबाट भन्न चाहन्छु। सक्नुहुन्छ भने तपाईँहरू सबैजना आइदिनुहोस्, सहयोग गरौँ। मेरो भने अझै पनि के छ भने कलौटेजीले मान्यो भने, मैले कुरा पनि गरेको थिएँ एउटा साथीसँग, उहाँले मान्यो भने, उहाँको परिवारले मान्ने हो भने हामीले एउटा साथीसँग कुरा राखेको छौँ, त्यो सम्भावना छ छैन त्यो ठाउँमा छ। सचिन परिवारलाई चाहिँ एउटा कुनै ठाउँमा राखेर लुवाई खुवाई लगाई पोषण गर्ने अनि तपाईँको पढाउने एउटा कुनै ठाउँमा राखेर चाहिँ त्यसो गराउने हो कि भन्ने खालको कुरा पनि मैले साथीसँग पनि राखेको थिएँ। त्यो सम्भावना भयो भने हामी त्यतातिर पनि जाने योजना बनाउँदैछौँ। अब यदि उहाँ चाहिँ कलौटेजीले मान्नु पर्यो त्यो पहिलो कुरो। उहाँ सचिनलाई लगिसकेपछि घर परिवारले सचिनलाई टर्चर दिनु पाउँदैन, त्यो चाहिँ हाम्रो हुन्छ होइन। जस्तै जो मान्छेले त्यो लुवाईको शोषण गरिरहेछन्, लुवाई खुवाई गरिरहेछन्, जसले पालिरहेछन् त्यसको हुन्छ होइन। त्यो हिसाबले पनि मैले कुरा गरिरहेको छु।
भने यो विषयमा पनि छलफल हुन्छ होइन?
छलफल हुन्छ। यदि त्यो हो भने उहाँ बाबाआमाले छोरा जन्माएको छ होइन, त्यो छोरालाई भने जस्तो उपचार पाइरहेको छैन, लुवाई खुवाई राम्रो पाएको छैन भने हामीले भनेको ठाउँमा दिनुभयो भने कमसेकम सचिन परिवार स्टार बनेर आउँछ, यो देशको एउटा हुनार व्यक्ति त बनेर आउँछ होइन।
हुन्छ, यो काममा पनि तपाईँलाई शुभकामना।
हाम्रो चाहिँ त्यतातिर हुन्छ। हजुर
जसरी यो उद्धारको काममा होइन, सेवाको काममा तपाईँहरू लागिरहनु भएको छ, त्यसै गरी तपाईँ यतातिर पनि थोरै सहयोगी भावना लिएर अगाडि बढिराख्नु भएको छ, सम्भव भएसम्म त्यो पनि गर्नुहुनेछ पक्कै पनि।
हजुर। हजुर हजुर।
आर्थिक सहयोग अब भावनात्मक सहयोग त छँदैछ। यो तपाईँको संस्थाले चाहिँ के गरिरहेछ पछिल्लो समय अन्त्यमा?
अब हाम्रो संस्थाले त धेरै जस्तो रेस्क्यु नै हो सर है। अब तपाईँको कुवेतमा भयो, ओमनमा भयो, इराकमा भयो, साउदी, कतार, मलेसिया होइन, यतातिर धेरै जस्तो हाम्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँबाट बाध्यता बस विदेश जानुपर्छ। विदेश गइसकेपछि उहाँ गइसकेपछि भने काम भने स्यालेरी नपाइसकेपछि अल्पत्र परेको अवस्थामा भएको साथीहरू, उहाँ खान नपाउने, उपचार गर्न नपाउने साथीहरूलाई चाहिँ हामीले रेस्क्यु गरिरहेछौँ। अब हाम्रो हिजो अस्ति मात्रै एकजना ल्यायौँ हामीले, त्यसपछि एक दुई दिनमा फेरि आउँदैछ। त्यसको साथसाथै दुईवटा हामीले चाहिँ अहिले ओमनबाट एउटा लास उद्धार गर्दैछौँ हामी सर होइन। ओमनमा चाहिँ तपाईँको हाम्रो एउटा नेपाली दिदीबहिनी नै भनौँ, अब उहाँले सुसाइड गरेको एउटा जानकारी आएर हामीले अस्ति उठाइसक्यौँ। अब त्यो चाँडै नै आउँदैछ। अब हामीले चाहिँ रेस्क्यु गरिरहेछौँ सर, अहिले धेरै जस्तो चाहिँ हाम्रो रेस्क्यु नै भइरहेछ।
एकदम पीडादायी अवस्था छ है नेपालीहरूको विशेष।
यो एकदमै एकदमै यो त तपाईँको हामीले चाहेर भनौँ नचाहेर भनौँ, यो हाम्रो देशमा भएको कुराहरू प्राय कति प्राय कुराहरू नचाहेर पनि गर्छन् मान्छेले, कति कुराहरू चाहिँ यो चाहेर पनि गर्छन्। मेरो चाहिँ बिन्ती के छ भने विदेश पठाउने दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई बिन्ती गर्दछु म, तपाईँहरूले विदेश पठाउने रहरै नगर्नुहोस्, 2 रुपियाँ पैसा कमाउने काम गर्दै नगर्नुहोस्। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई उहाँ पठाएर अल्पत्र बनाएर हुने केही पनि छैनन् के। एक दिन हामी सबैजना मर्नै पर्छ होइन, मर्दा त्यो सम्पत्ति लिएर जाने होइन। आज दाजुभाइ दिदीबहिनी बेचेको पैसाले त हामीलाई पुग्दैन भनी सेवा गरौँ। हाम्रै देशमा विदेश पठाउने भन्दा पनि हाम्रै देशमा के गरौँ, यहीँ चाहिँ तपाईँको रोजगार सिर्जना गरौँ न होइन। यहाँ पनि तपाईँको कल कारखाना फ्याक्ट्रीहरू खोल्यो भने यहीँ रोजगार दिनु सक्यो। आज 2जनालाई काम दिएको छु भने भोलि 200जनालाई काम दिने योजना बनाउँ न होइन, यहीँ छ त हाम्रो देशमा भनी बाहिर देशमा लगेर अल्पत्र बनाउने काम चाहिँ नगरिदिनु होला भन्छु म।
हस्, समयको लागि धेरै धेरै धन्यवाद सर।
हस् त, धन्यवाद सर।
मनिष, यसको नाम के अरे? म यो।